यस, ल। ल, हामीले क्वेसन नम्बर 1 को आन्सर भनेका थियौँ हैन, तर एक्सप्लेन गर्न बाँकी थियो के अरे हो, बुद्धि दिन बाँकी थियो, हो कि होइन भन त? हमको एक्सप्लेन गर्ने भन्नु भएको थियो। ओके, ल पढेर हामीले सुरु गरेका थियौँ मोल कन्सेप्ट। देखियो, 1 मोल भनेको molecular weight expressed in gram or 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume. Gaseous volume at NTP अथवा STP अथवा 22400 ml। हामीले क्वेसन नम्बर 1 दिएका थियौँ के 1.6 ग्राम methane has number of, अब यहाँ टल्किन्छ म बाङ्गो लेखेँ, इलेक्ट्रोन्स। अप्सन के दियो? 6.02 into 10 to the power 21, 6.02 into 10 to the power 22, 6.02 into 10 to the power 23, 6.02 into 10 to the power 24। First time विद्यार्थीले क्लास लियो भने बी भन्दो रहेछ, तर करेक्ट आन्सर हो सी। एक्सप्लेन गरिसकेका छ। तर के सिकाएको थिएँ, कुनै पनि न्युमेरिकलमा दुई भाग हुन्छ, एउटा गिभन पार्ट हुन्छ, एउटा सोधेको पार्ट हुन्छ। गिभन पार्टमा केही न केही नाम दिएको हुन्छ, त्यो लिने मनमा नै 1 मोल 1 मोल 1 मोल भनेको 3 लाइन हो। 3 लाइन मध्ये मान्छेलाई 2 लाइन छान्न आउँदैन, मनमा नै 1 मोल डाटा नहेर्ने। कुन युनिट हो? ग्राम। र कति भइहाल्छ? 16 ग्राम। मिथेन ह्याज नम्बर भन्छ त 6.02 into 10 to the power 23 यो लेखिहाल्ने, तर यो मोलिकुलर फर्मुला, त्यसैले यो के भइहाल्छ? मोलिकुल्स। मलाई के निकाल्नु छ त? इलेक्ट्रोन्स। त्यो मोलिकुल्सलाई एक्सचेन्ज गर्नु पर्यो। यो केसमा 10 ले गुणा गरिदिएपछि मोलिकुल्स कन्भर्ट केमा भइहाल्छ? इलेक्ट्रोन्समा। यसको नाम मैले के राखेको छु? Applied line. Applied लाइनको मतलब के हुन्छ? What you have studied in class 11 and 12, have you capacity to apply your knowledge or not? 11-12 मा पढेको थ्योरीलाई अप्लाई गर्ने क्षमता छ कि छैन? त्यसपछि क्वेसनको डाटा सार्नु, यसले यति, यसले कति, डाइरेक्ट आन्सर आउँछ 6.02 into 10 to the power 23 के हो आन्सर। यति कुरा भनिसक्या हो, हो कि होइन भन त बाबु नानी हो? यति त भनिसक्या हो नि, हो। ल अब फेरि सिरियस भइहाल्यो, च्याट लेख्ने काम नगर्नु। अब यसमा मैले के रिलेटेड बुद्धि दिइरहेको छु हेर, अब एक मिनट भाषण आयो। पुल्चोकमा एकै दिनमा जाँच हुँदैन, कम्प्युटर बेस्ड जाँच हो अहिलेसम्म। कम्प्युटर बेस्ड जाँचमा के हुन्छ भने अब पुल्चोक क्यापेसिटी हो 400 कम्प्युटर ल्याबमा एकचोटिमा 400 विद्यार्थीको जाँच हुन्छ। जाँच 15-15 दिन चलिरहन्छ, एक दिनमा 4-4 सिफ्ट जाँच गर्छ।
जतिवटा सिफ्ट हो त्यतिवटा क्वेसन सेट फरक हुनु पर्यो, हो कि होइन? मानव मोले कन्सेप्टको क्वेसन बनाउनु पर्यो भने एक दिनमा 4 सिफ्ट 15 दिन त 60वटा सेट चाहियो। हामीले के गर्छौँ, अब यसैबाट 60वटा क्वेसन बनाउनु पर्यो। त कहिले काहीँ के गर्छौँ हेर, यो language change answer same same आइरहन्छ। कहिले काहीँ के हुन्छ, के अरे ल्याङ्ग्वेज सेम पार्ने अनि के हुन्छ आन्सर फरक, कहिले काहीँ दुइटै फरक। म बुद्धि दिइरहेको छु यहाँ, बुद्धि हेर, बुद्धि दिने काम यहाँ छ। यो मिथेन एटोमिक वेट बराबर के हुन्छ, प्रोटन प्लस के हुन्छ न्युट्रन। कार्बनको एटोमिक वेट कति हो 12 प्लस कति हो 4, त्यसैले के आयो 16। यो एटोमिक नम्बर बराबर प्रोटन बराबर इलेक्ट्रोन भनेको कति हो 6 प्लस 4 कति हुन्छ 10। 10मा गरिसक्यो। अब म के भन्छु हेर, मलाई सेमै आन्सर यो निकाल्नु छ, त्यो 10 बनाउने दुईटा कुरा सोच्ने, दुईटा अङ्क। कार्बनको एटोमिक नम्बर 6, कार्बनको भ्यालेन्सी 4। अब अर्को के जोड्दा 10 होला त 7 प्लस 3 10 भयो। 7 भनेको नाइट्रोजन भ्यालेन्सी 3। अब हेर 6 को 12 भए जस्तै 7 को कति हुन्छ एटोमिक वेट 14 र 3 जोड्यो भने कति हुन्छ 17। म नेक्स्ट क्वेसनमा के हालिदिन्छु, 17 को साटो 1.7 gram ammonia has number of electrons. Next सेटमा कुरा बुझ्यौ? आन्सर के होला भन त, सेम कि फरक? के होला answer? 1.7 gram ammonia has number of electrons. Dinesh Bhatta, Siman Pandey दुईजनाको च्याट छ ल्यापटपमा, अर्कैको सेम। ल नितेश राजवंशीले सेम भन्यो, म फेरि च्याट हेर्न बन्द गरेँ। म त आन्सर हेर्छु फेरि त्यहाँ च्याट सेट हेर्दिनँ। तर आन्सर आयो सेम। अर्को सेटमा के गर्छु, अहिले म तिमीलाई के दिइरहेको छु, बुद्धि दिइरहेको छु कसरी क्वेसन बनाइन्छ। हेर अब 7मा के हेर, 8 प्लस 2 गरिदेऊ 10। 8 भनेको के हो अक्सिजन, हेर भ्यालेन्सी कति हुन्छ 2 H2। 8 को 16 र 2 18। अर्को सेटमा के हालिदिने question, 1.8 gram water has number of electron. Answer के होला त, के होला आन्सर भन त? वाटरको केसमा आन्सर के होला? फेरि सेम कि फरक? सेम। अब नितेशले सेम भन्यो, म फेरि आइहालेँ यहाँ। अर्को सेटमा के हाल्छु हेर त, फेरि क्वेसन कसरी बनाइन्छ? 9 प्लस 1 10, 9 भनेको फ्लोरिन, भ्यालेन्सी 1 एउटा एच। अब ध्यान दिनु, 6 को 12, 7 को 14, 8 को 16 भए जस्तै 9 को 18 नभएर कति हुन्छ 19। 9 को कति हुन्छ अरे 18 नभएर कति हुन्छ 19। 19 र 1 कति भयो 20। यहाँ के हालिदिन्छु 2.0 gram HF has number of electrons. Answer के होला? फेरि भन आन्सर के होला? नितेशले भन्यो सेम। अब फेरि हेर यहाँ आएँ, अहिलेसम्म कपीमा क्वेसन कतिवटा देखिएको छ? एउटा। तर मौखिक प्र्याक्टिस कति भइसक्यो? 4वटा। कसरी क्वेसन बनाइन्छ त्यो टेक्निक हेर, 4वटा है। कपीमा क्वेसन 1, मौखिक प्र्याक्टिस 4, तर बुद्धि आयो 1। के बुद्धि आयो? इलेक्ट्रोनमा कसरी लैजाने। अब यति पढाइसकेपछि अहिले फिजिकल क्लास लिएर आएको, यहीँ पढाउँदै थिएँ। अनि एउटा विद्यार्थीले के भनिदियो, सर इलेक्ट्रोनमा लैजानलाई सधैँ 10ले गुणा गर्ने हो। भर्खर गाली खायो फिजिकल क्लास। किन? मैले त्यो सिकाएको हो त? सधैँ इलेक्ट्रोनमा लैजानलाई 10ले गुणा गर्न सिकाएको हो त? होइन नि। यहाँ त के सिकाएको, सेमै टाइपको क्वेसन पनि कति बनाउन सकिन्छ, कति बनाउन सकिन्छ, त्यो बनाउने टेक्निक बताएको। यो भनेको होइन इलेक्ट्रोनमा लैजानलाई सधैँ इलेक्ट्रोन कतिले गुणा गर्ने, 10ले। जस्तै एउटा इक्जाम्पल हेर, मैले दिएँ यहाँ क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटमा इलेक्ट्रोनमा लैजानलाई जस्तै यहाँ 10ले गुणा भयो, यहाँ कतिले गुणा हुन्छ भन त हेरौँ, तिम्रो रफ गरेर भन, कतिले गुणा गर्ने फास्ट भयो। सुरजको आन्सर राइट हो, अनि सचिनको पनि आन्सर राइट, जेनिन पनि राइट, अरू कोही? लुनाको पनि राइट। ल अब मैले च्याट हेर्न बन्द गरेँ। तर यसको मतलब तिमी सबले कुरा बुझिया रहेछ। कसरी राइट हेर, क्याल्सियमको एटोमिक नम्बर 20, आइरनको एटोमिक नम्बर 6, अक्सिजनको 8 इन्टु 3, सबैले गरिदियो भने कति आउँछ 50। त्यसैले क्याल्सियम कार्बोनेटमा 50ले गुणा गर्यो भने के हुन्छ, इलेक्ट्रोनमा जान्छ। अब यसले के सिकायो, सधैँ 10ले गुणा हुन्छ भने त्यो मैले भनेकै छैन। अब हेर क्वेसन 1, मौखिक प्र्याक्टिस 4, बुद्धि आयो 1, इलेक्ट्रोनमा कसरी लैजाने। नेक्स्ट अर्को सेटमा म के गर्छु, सेमै क्वेसन हाल्छु हेर, 1.6 ग्राम मिथेन, अब इलेक्ट्रोन दिन्न हेर, क्यान्सल, के हालिदिन्छु प्रोटन्स। भन त आन्सर के होला? फर्स्ट के होला आन्सर भनौँ च्याटमा? 2.00 कसले भने? सेम हो। ल आन्सर के हुन्छ? सेम। अब फेरि च्याट बन्द, च्याट बन्द गर त। अब एकजना बाबुले के 2.00 सोधिरहेको थियो, ल भन के हो आन्सर, के सोधे हो च्याटमा लेख त। बोल्दैन। एचएफ को हो, एचएफ को बाबुले के सोधेको, के नाम रे? गौरव। एचएफ मा के भनेको हेर, फ्लोरिनको के हो 9, जस्तै अक्सिजनको एटोमिक नम्बर 1 भए जस्तै फ्लोरिनको कति हो 9 है। अक्सिजनको 8 दुनी 16 हुन्छ नि एटोमिक वेट, त 9 को के हुन्छ 18 नभएर हुन्छ 19। जस्तै सोडियमको एटोमिक नम्बर 11 त कति 22 नभएर कति हुन्छ 23, 19 भयो, आइए जोड्यो त कति भयो 20। 20 को साथमा मैले के राखेको 2.0 gram HF has number of electrons, answer के होला सेम। गौरवले के सोधेको होला बुझ्यो गौरव? एचएफ को होला भन गौरव, के क्वेसन छ? ल बुझ्यो। अब हेर फेरि नयाँ क्वेसन आयो, सबैजना ध्यान दिऊ। 1.6 ग्राम मिथेन छ, इलेक्ट्रोन सोधिन प्रोटोन हालिदिए, आन्सर के होला सेम। किन सेम हेर यहाँ, किनकि इलेक्ट्रोन बराबर प्रोटोन हुन्छ, इलेक्ट्रोन बराबर प्रोटोन छ, त्यसैले यहाँ प्रोटोन सोधे पनि आन्सर के हुन्छ सेम। फेरि यहाँ नयाँ क्वेसन आउँछ, के सधैँ इलेक्ट्रोन बराबर प्रोटोन हुन्छ त? के हुन्छ भन त आन्सर च्याटमा, सधैँ इलेक्ट्रोन बराबर प्रोटोन हुन्छ त? गौरव हुन्न, लुनाले भन्यो हुन्न, कस्तो ज्ञानी रहेछ लुना। अब हुन्न भन्ने फेरि नयाँ क्वेसन आयो, के कुन बेला हुने कुन बेला नहुने त्यो त बुद्धि हुनुपर्छ नि, त्यो बुद्धि म बोर्डमा दिइरहेको छु। हेर, यदि न्युट्रल छ भने सेम हुन्छ, यो हुन्छ। न्युट्रलको दुईटा पार्ट हो, एउटा के रे एटम, अर्को के रे मोलिकुल। एटम छ भने हुन्छ। जस्तो इक्जाम्पल के भएर त सोडियम, सोडियममा प्रोटोन पनि 11 इलेक्ट्रोन पनि 11, सेम भयो। मोलिक्युल भयो वाटर, प्रोटोन पनि 10 इलेक्ट्रोन पनि 10 हुने। तर आयन छ भने नहुने, आयनमा हुनु हुँदैन। आयनको फेरि दुई पार्ट छ, केटायन छ, अर्को के छ अरे एनायन छ। केटायनमा के हुन्छ र के भन त, जस्तै Na plus, त प्रोटोन हुन्छ 11 तर इलेक्ट्रोन हुन्छ 10। एनायन छ Cl minus, proton हुन्छ 17 तर इलेक्ट्रोन हुन्छ 18। योले के सिकायो भने सधैँ सेम हुन्छ भन्ने जरुरी छैन, तर यो के छ न्युट्रल मोलिक्युल भएको हुनाले के हुन्छ सेम। त्यस्तै अमोनिया छ, अमोनियामा प्रोटोन सोध्यो भने के होला answer same. 1.7 gram ammonia has number of protons, answer के हुन्छ same. 1.8 gram water has number of protons, answer हुन्छ same. 2.0 gram HF has number of protons, answer हुन्छ सेम। त कपीमा क्वेसन अहिलेसम्म बल्ल एउटा देखिएको छ एउटा, तर मौखिक प्र्याक्टिस हामीले कति गरिसक्यौँ 8वटा, 4 दुनी 8वटा प्र्याक्टिस भइसक्यो। बुद्धि अब दुईटा आइसक्यो, के के बुद्धि आयो? इलेक्ट्रोनमा कसरी लैजाने, प्रोटोनमा कसरी लैजाने, ठिक। अब फेरि भगवान अर्को सेट बनाउनु पर्यो, म अब इलेक्ट्रोन पनि नदिने प्रोटोन पनि नदिने, के हालिदिन्छु न्युट्रोन। अब तिमीहरूको काम के हो भने अब हेर यहाँ न्युट्रोनमा लैजानलाई कतिले गुणा गर्ने भन त, यही मिथेनमा 10ले गुणा गर्यो भने इलेक्ट्रोनमा गयो, 10ले गुणा गर्यो भने प्रोटोनमा गयो, न्युट्रोनमा लैजानलाई कतिले गुणा गर्ने? एनीबडी फास्ट, कसले आन्सर मिलाउँछ हेरौँ त। 20ले भन्यो, त्यो रङ आन्सर हो। कसले भन्यो? नितेशको राइट, उज्जवलको रङ। अब बल्ल यिनीहरू जालमा फसे। दिनेशले 16 भने रङ, सिमनले 20 भने रङ। हेरौँ यसले सब जालमा फस्यो। हो, करेक्ट आन्सर के हुन्छ हेर, यहाँ इन्टु 6ले गुणा गर्यो भने न्युट्रन्समा जान्छ। कसको केसमा? मिथेनको केसमा। कसरी? त यहाँ हेर, यहाँ छ, यहाँ हेर, यहाँ एटोमिक वेट बराबर proton plus neutron, atomic number बराबर प्रोटोन, पी प्लस एनबाट पी घटाइदेऊ त, 12बाट 6 घट्यो भने न्युट्रोन कति आयो? 6। यो कति क्लासमा पढाइ हुन्छ? 7 क्लासमा। हाइड्रोजन यस्तो एलिमेन्ट हो जसमा न्युट्रोन नै हुँदैन। हेर्छौ नि, 4 - 4 0, न्युट्रोन हुँदैन। त्यसैले गुणा कति भएको अरे? 6ले। वन्स अगेन मिथेन भएको भए मिथेनलाई न्युट्रनमा लानु परेको भए जतिवटा मोलिकुल छ त्यसमा हामीले 6 ले गुणा गरिदिने। 6 ले गुणा किन गरेको? फेरि एकचोटि यहाँ आएर एटोमिक वेट भनेको proton plus neutron, atomic number भनेको प्रोटोन, प्रोटोन प्लस न्युट्रनबाट प्रोटोन घटाइदियो भने न्युट्रन आएन। यो सब पढाइन्छ 7 क्लासमा। कार्बनको एटोमिक वेट 12, कार्बनको एटोमिक वेट 6, 12बाट 6 घटाइदियो भने कति भयो? 6। यसमा त कार्बनमा न्युट्रन कति छ? 6। हाइड्रोजन दुनियाँमा यस्तो एलिमेन्ट हो जसमा न्युट्रन हुँदैन, त्यसैले 6 ले गुणा भएको। यो 6 ले गुणा भएको बुझ्या हो कि होइन? च्याटमा लेख। ज्ञानी बन्छौ। Online class is better than physical class, unnecessary chat लेख्नु पर्दैन। बुझ्या हो दिनेश? 6 ले गुणा गरेको SEM dot dot छ सिमले। अब यहाँ ल्यापटपमा जे नाम आउँछ हामीले त्यही भन्ने हो। हेर दिनेशले बुझ्यो। अर्को इक्जाम्पल दिनु न, दिइरहेको छु लुना, टेन्सन नलिऊ। सिमन, लुनाले यहाँ 6 बुझ्या त्यो भन त लुना, 6 बुझ्या छ कि छैन? यस, क्लियर छ सर। ल अब क्लियर छ भने अब फेरि म च्याट अमोनिया छ भने कतिले गुणा गर्ने भन? यहाँ अमोनियामा न्युट्रनमा लैजानु पर्यो भने कतिले गुणा गर्ने भन त? हेरौँ who is talent. Answer के लेख्दो रहेछ? कसको आन्सर राइट हो? आयुषले लेख्यो 7, सुमितले लेख्यो 3 रङ हो, सुलभले 10 रङ हो, SHYA dot dot छ मतलब श्याम होला 7, जारे लाटाहरू। LXM छ लक्ष्मण होला 7। हेर यसको रियल आन्सर हो 7, 3 10 जना लेखेको छु। हेर त्यहाँ यो 10 हेर्छ क्या अति मोराहरू। नाइट्रोजनको एटोमिक नम्बर 7, एटोमिक वेट कति थियो? 14, 14बाट 7 घटायो 7, एउटा नाइट्रोजन एटममा 7वटा इलेक्ट्रोन छ, हाइड्रोजनमा 0, 7 प्लस 0 त्यसैले कति हुन्छ? 7ले गुणा हुन्छ। यो 7 जसले बुझ्यो च्याट नलेख्ने, जसले बुझ्या छैन त्यसले च्याट लेख्ने। 7 लेखेको बुझ्या छ कि छैन? फास्ट। सञ्जयले 6 लेख्या, आयुषले भन्छ बुझेन, हँसायो आयुषले। आयुषले 7 भनिदिनु न, भनिदिनु न भन्छ उज्जवलले, भनिदिनु न भन्छ। अहिले के गरेको भनेकै त हो नि लाटाहरू। सर 17 माइनस 10 गर्नुभएको हो। अब हेर यसको बुद्धि, बुद्धि हेर कस्तो बुद्धि छ थोत्रो गौरवको। न्युट्रनको बुझेन, गौरव र आयुष यहाँ हेर, यहाँ हेर, यहाँ। एटोमिक वेट भनेको P plus N हो। यो त बुझ्छ नि हो। एटोमिक वेट बराबर के हुन्छ? Proton plus neutron. Z भनेको एटोमिक नम्बर, ए भनेको एटोमिक वेट हो, जेड भनेको एटोमिक नम्बर। नोटेसन त बुझ्नु पर्यो नि। एटोमिक वेटबाट प्रोटोन घटाउने, ठिक। हेर्छौ कार्बन कति हो? कार्बनको एटोमिक वेट कति हो? 12। 12बाट 6 घटाउने, त एउटा कार्बन एटममा 6वटा न्युट्रन हुन्छ, हाइड्रोजनमा न्युट्रन हुँदैन। यो नसोच कि 16बाट 10 घटाएको, यहाँ मिल्न गयो तर सबैमा यो मिल्दैन नि, कुरा बुझ्यौ है? अब जस्तै अब अर्को हेर, त्यसैले 12बाट 6 गयो 6, हाइड्रोजनमा न्युट्रन हुँदैन, त्यसैले 6ले गुणा भएको। यो नभने कि 16बाट 10 घटाएको, आन्सर त उही आउँछ 6, तर अरू केसमा फेरि मिल्दैन, यहाँ हाइड्रोजन भएर मिल्न गएको। रियल कुरा के हो? एटोमिक वेटबाट एटोमिक नम्बर घटाएर हेर्नु, त्यसैले 6ले गुणा भयो। नाइट्रोजनको एटोमिक नम्बर 7, एटोमिक वेट कति थियो? 14 3 17 होइन 1.7 आएको थियो। यो 14बाट 7 गयो भने कति भयो? 7। नाइट्रोजनमा न्युट्रन कति छ अरे? 7। हाइड्रोजनमा के छ? 0। 7 प्लस 0, त्यसैले 7ले गुणा भयो। कुरा बुझ्यो? यो अमोनियासम्म बुझिएको छ? अब न्युट्रनको बुझेन अशोक, अब बुझ्यो? अशोक बुझ्यो, आयुषले भन्यो बुझ्यो। अशोकको रिप्लाई खोइ? गौरवले यस बुझ्यो अशोकले। ल कस्तो ज्ञानी रहेछ, अशोकको साथी रहेछ सागर। सागरले लेखिदिएको छ बुझ्यो अशोकले। त्यसरी नगर फटाओ सागर, कि दुइटै सँगै छ कि क्या हो तिमीहरू? अब आएर बुझ्यो भने, अब बुझ्यो भने यहाँ भन् त वाटर छ भने कतिले गुणा हुने? वाटरको केसमा यही क्वेसन हो। 1.8 gram water has number of neutrons, सबै प्रोसेस सेम रहन्छ। न्युट्रनमा लैजानलाई कतिले गुणा गर्ने हो मोलिकुल्समा? लेख, बुझाएको छ भने लेख आन्सर हो। लोकेशको राइट हो, सागरको राइट हो, अदितिको राइट हो, दिनेशको राइट हो। यसको मतलब यिनीहरूले म्याक्सिमम विद्यार्थीले बुझेको रहेछ। ल करेक्ट आन्सर हो। फेरि म फर्केँ, हेर 8 को के दियो? 16, एटोमिक वेट 16, एटोमिक नम्बर 8, 16बाट 8 गयो भने कति भयो? 8। हाइड्रोजन यस्तो एलिमेन्ट हो जसमा न्युट्रन हुँदैन, 0। त्यसैले 8 प्लस 0 इन्टु 2, त्यसैले 8ले गुणा हुने। कुरा बुझ्यो? यहाँ कतिले गुणा हुने रे? 8ले। त्यस्तै भन त फ्लोरिनमा कतिले गुणा हुने? एचएफमा यहाँ 6ले, यहाँ 7ले, यहाँ 8ले, यहाँ कतिले गुणा हुन्छ भन त हेरौँ। कति त दिमाग छ कि छैन हेरौँ। हो हाँसो लाग्छ मलाई। मैले इसारा गरिदिएको थिएँ 9, म्याक्सिमम विद्यार्थीले 9 भनेको छ। 9 रङ आन्सर हो, राइट आन्सर हो 10। अन्जनले 10 भनेको छ, लक्ष्मणले 10 भनेको छ, सागरले 15 भनेको छ। यो मोरा काम छैन तेरो सागर। आयुषले 10 भनेको छ, जस जसले 9 भनेको छ सिरियस भएर सिरियसै छैन यिनीहरू। यही कारण हो कि नेपालमा अनलाइन फर्स्ट आएन। अब हेर, जुन कलेजलाई ठग्नु छ नि त उसले अनलाइनैमा प्रायोरिटी दिन्छ। कलेजहरूमा हेर्छु म क्लासहरू लिनलाई है, तर त्यो गलत हो। अनलाइनमा विद्यार्थी बुझेको भए सम्भवै छैन, 20% मात्रै बुझ्छ। फिजिकलमा के हुन्छ 90% भन्दा बढी बुझ्छ। ल सागरले 15 भन्यो, सागर कति आन्सर हुन्छ? 10। आन्सर कति हो? 10 हो। कसरी हेर यहाँ 9 को 18 नभएर कति हुन्छ? 19। फ्लोरिनको कति थियो? 19। 19 र 1 20 भएर न 2.0 लिएको थिएँ। त फ्लोरिनको कति हुन्छ? 19बाट 9 गयो भने 10, हाइड्रोजनमा न्युट्रन हुँदैन। त्यसैले यहाँ करेक्ट आन्सर कति हुन्छ रे? 10ले गुणा हुन्छ। यो बुझ्या हो? ल सागरले 10 लेख्यो, सरी सर हो। ल बुझ्यो भने नो प्रब्लम, अब केही छैन। अब मेरो तर्फबाट म लास्टचोटि भाषण दिएँ, बल्ल अब क्वेसन 1 कम्प्लिट भयो। म एउटा क्यामेरामा यहाँ छेकिदिएँ बोर्डलाई। अस्ति क्वेसन नम्बर 1 सोल्भ गरेको थिएँ के 2 लाइनमा कसरी, 2 वर्डमा कसरी, किन विद्यार्थीले के रे बी भन्छ अनि डी आन्सर हुन्छ, यति कुरा भनेर गएको थिएँ। त्यसपछि आज के भने रिलेटेड कुरा, रिलेटेड कुरा के के भने भन् त? कपीमा क्वेसन थियो 1, मौखिक प्र्याक्टिस कति गरेको? 4 3 12, 12वटा क्वेसन प्र्याक्टिस गरिसकेँ। तर स्टाइल के छ? क्वेसन नम्बर 1 के स्टाइलमा हो। कपीमा क्वेसन 1, मौखिक प्र्याक्टिस 12। बुद्धि कति आयो? 3। के के बुद्धि आयो? इलेक्ट्रोनमा कसरी लैजाने, प्रोटोनमा कसरी लैजाने, न्युट्रोनमा कसरी लैजाने। त्यसपछि है यो बुद्धि आइसकेपछि अब त्यसपछि के आयो भने हेर, यो बुद्धि आइसकेपछि ठिक छ हैन, यो बुद्धि आइसकेपछि अब त्यसपछि मैले के सिकाएँ? विद्यार्थीले भन्छ सधैँ केले गुणा गर्ने हो त नो, त्यसैको लागि मैले यो हालिदिएको। अनि इलेक्ट्रोनमा कसरी लैजाने, प्रोटोनमा कसरी लैजाने, न्युट्रोनमा कसरी लैजाने। अब इलेक्ट्रोनबाट प्रोटोन हुने कि नहुने? यहाँ हुने, यहाँ हुने, यहाँ नहुने, यहाँ नहुने। यति कुरा बुझ्यो भने बल्ल क्वेसन नम्बर 1 कम्प्लिट भयो है। म हेर्छु कलेजहरूमा, कोचिङमा पनि हेर्छु, सरहरूले 25-25वटा क्वेसन प्र्याक्टिस गराइदिन्छ, मोल कन्सेप्ट गराइदिने 25वटा विद्यार्थीलाई गर्ने आउँदैन। म त पुल्चोकको लागि 4वटा गराउँछु, 4वटा गरायो 95% क्वेसन सोल्भ। कुरा बुझ्यौ? यही इन्डियन एम्बेसी, जापानिज एम्बेसी भएको भए, मेडिकल भएको भए 4को साथमा मैले 6वटा गराउँछु। इन्डियन एम्बेसी क्लास भएको भए त मोल कन्सेप्टमा कतिवटा गराउँछु? 6वटा। पुल्चोक छ भने कति गराउँछु? 4वटा। 4वटाबाट 95% क्वेसन सोल्भ। किन हामीले क्वेसन सोल्भ गरिदिने होइन नि 25-30वटा, हामीले त के गर्ने हो? बुद्धि दिने हो, सोल्भ गर्ने त विद्यार्थी हो क्या। मेरो तर्फबाट बल्ल क्वेसन नम्बर 1 कम्प्लिट भयो। तिमीहरूको तर्फबाट यो यतिमा केही सोध्नु छ, जसले बुझ्या छ त्यसले च्याट नगर्नु, ज्ञानी बन्नु। जसले बुझ्या छैन त्यसले च्याट गर्यो भने म रिप्लाई दिन्छु। म एक मिनट हेरौँ च्याट कसले के सोध्दैछ। ल फास्ट, नत्र अब मेट्ने हो, क्वेसन नम्बर 2 मा जाने हो। ओहो लक्ष्मण त डेन्जर लक्ष्मण रहेछ। एलएक्सएम लक्ष्मण हो कि लक्ष्मी हो? लक्ष्मणले के सोधेको छ? Na2CO3 मा है, Na2CO3 मा कतिले गुणा गर्ने? अरे लक्ष्मण यहाँ Na2CO3 मा सोडियमको एटोमिक नम्बर हो 11, एटोमिक वेट हुन्छ 23, त 23बाट 11 गयो त कति भयो? 12 इन्टु 2, 12 इन्टु 2 प्लस कार्बनको एटोमिक नम्बर 6, एटोमिक वेट के हुन्छ? 12, 12बाट 6 गयो 6। अक्सिजनको एटोमिक वेट नम्बर कति हुन्छ? 8, एटोमिक वेट कति हुन्छ? 16, 16बाट 8 गयो भने कति हुन्छ? 8 न्युट्रन, 8 गुणे 3, यो जोड्यो भने 8 3 24, 36, 12 दुनी 24, 30 र 24 कति भयो? 54ले गुणा गर्यो भने न्युट्रनमा जान्छ। कसले सोधेको थियो न्युट्रन? सोडियम कार्बोनेटको बारेमा हेर। सोडियम कार्बोनेटले सोध्ने मान्छे को थियो? त्यसले लेखा च्याटमा बुझ्यो कि बुझेन?
लक्ष्मणले भन्यो बुझे सर, ओके। अब मेरो मनले भन्छ बाबु लक्ष्मण हो कि लक्ष्मी हो है, पुरा नाम लेख्दा। अब यहाँ त हाम्रो ल्यापटपमा के आउँछ, LAXM dot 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 आउँछ। मैले के पढ्ने यो नभन्नु विद्यार्थीले कि मेरो नाम बिगारिदिनु भयो। विद्यार्थीले के बुझ्ने, हाम्रो भावनालाई बुझ, हाम्रो भावना कति अनेस्ट छ। ल अब लक्ष्मण बाबुले बुझ्यो है। अब भन, मैले क्वेसन नम्बर 1 लाई मेट्न पाउँछु? कसैले मेट भन त, मैले मेटिहाल्छु। सिमनले यस भन्यो, मैले मेटिदिएँ एकदम। ल पहिला मेटौँ अनि गफ सुरु। मेट्नलाई ठाउँ चाहियो, मैले सब ठाउँ बनाएँ। ल बोर्ड हेरौँ त। मेरो मनले के भन्छ थाहा छ? के भन्छ मेरो मनले? मेरो मनले भनिरहेछ तिमीहरूलाई यो दोस्रो लाइन आउँदैन। तिमी जुन कलेज पढेको भए हाम्रो मित्रहरूले तिमीलाई भोकाइदियो। एभोगाड्रोज नम्बर जति मोलिकुल्स पनि, एटम्स पनि, आयन्स पनि, अझै पुच्छर के हुन्छ भन त? Or electrons, or protons, or neutrons, last पुच्छर के हुन्छ? Or particles. यो एकजनालाई पनि आउँदैन जस्तो मलाई लाग्छ। तिमीहरू सोचिरहला मनमा नै यो जाबो के नआउनु र। हामी के गर्छौँ, यस्तो क्वेसन हालिदिन्छौँ कि त्यसले बुद्धि दिन्छ। र क्वेसन नम्बर 2 जुन दिन्छु नि, त्यो क्वेसन नम्बर 2 ले फेरि यति बुद्धि दिन्छ, 7वटा बुद्धि थपेर दिन्छ। लेखा त question number 2, 112 ml of ammonia gas at NTP has number of atoms. Question option छ 6.02 into 10 to the power 21, 3.01 into 10 to the power 21, 1.5 into 10 to the power 21. अब यो बीचमा टल्किन्छ, हामी यहाँ नलेखेको है, यहाँ हेर यो नलेखेको टल्केको नाम। अनि डीमा के दिएँ 1.2 into 10 to the power 22. Try गर त, who is talent among all of you, try गर त हेरौँ। 112 ml of ammonia gas at NTP has number of atoms. जेनीले answer ए भने, लक्ष्मणले आन्सर डी भने, ए र डी आइसक्यो आन्सर। विवेकले डी भने, अब श्यामले भी भनेको छ, भी के अरे ला त, बी होला कि भी लेख्छ, बी लेख्यो। ल मोनुले बी भने, श्यामले बी भने, नम्बर 2, बी भनेको 2, दोस्रो अप्सन। 157 जना छ, हेरौँ कसले मिलाउँछ। अन्जनले बी भने, साई SAI DH dot dot छ, साई बाबुले बी भने, उत्कर्षले फेरि ए भने, लुनाले बी भने, लोकेशले बी भनेर। अब म बोर्डमा आएँ, एक मिनट पछि हामी आफै भन्न थाल्छौँ। फर्स्ट टाइम विद्यार्थीले क्लास लियो भने लुनाले बी अरे, बी भन्दो रहेछ, तर यसको करेक्ट आन्सर हो डी। फर्स्ट टाइम विद्यार्थीले क्लास लियो भने डी भन्दो रहेछ, तर आन्सर कति हुनुपर्छ त डी। अब यो क्वेसनलाई फेरि उही पुरानो गीत हो, कोही नयाँ होला भने 4 लाइनमा के अरे 2 लाइनमा कसरी सोल्भ गर्ने, 2 वर्डमा कसरी सोल्भ गर्ने, किन विद्यार्थीले बी भन्दो रहेछ, यत्रो विद्यार्थीले बी किन भन्दो रहेछ, त्यसपछि बल्ल एमकेजे भन्छु म टिचर, अनि के भन्छु डी, र त्यसपछि रिलेटेड 7वटा बुद्धि दिन्छु। के चाहन्छु, पहिला बुद्धि दिएर सोल्भ गरौँ कि सोल्भ गरेर बुद्धि दिउँ, भन त कसरी लेख त च्याटमा कसको नाम छ। ल लुना भन त, बुद्धि दिएर सोल्भ कि सोल्भ गरेर बुद्धि? सुमितको पहिलो रिप्लाई आओस्। शिशिरले भन्छ बुद्धि अनि सोल्भ, क्लियर तरिकाले सोल्भ गर्दै आइडिया सोल्भ गरिस्यो र बुद्धि दिएर। ल अब हेर, त्यो फेरि है त, जब म भन्छु उताबाट आएँ बस च्याट लेखेर काम छैन, तिमी लेखे पनि उडिहाल्छ, म पढ्दै पढ्दैन हेर्दै हेर्दै लेखेको के मतलब। अब हेर, म यहाँ बुद्धि दिन गइरहेको छु 7वटा बुद्धि। यो क्वेसनले तिमीलाई थप 7वटा बुद्धि दिन्छ। सुरु भयो काम, हेर पहिला बुद्धि दिन्छु है, अनि सोल्भ गर्छु। मैले यहाँ लेखेको छु कम्पाउन्ड, इक्जाम्पल के दिएको छु, उही अमोनिया NH3। मेरो बोलीमा ध्यान देऊ त, हेरौँ तिमीलाई कति आइडिया छ। मेरो बोलीमा ध्यान देऊ, म राइट बोलिरहेको छु कि रङ, च्याटमा लेख्नु। अमोनियाको सिम्बल अमोनियाको सिम्बल NH3 हो। राइट बोले कि रङ भन त? अमोनियाको सिम्बल NH3 हो। अञ्जली, आयुष, सागरले के भन्यो? एक्सलेन्ट भन्यो। मैले राइट लेखेँ कि रङ बोले? सागरले क्वेसन बुझेन। नीतिशले रङ भने। मैले के भने? अमोनियाको सिम्बल NH3 हो। मैले राइट भने कि रङ? अब आयुषले भन्छ लोन पेयर हुन्छ। कस्तो बदमास रहेछ यो मोरा। क्वेसन सोध्छु आप, आन्सर भन्छ सुन्तला। तिमीले आन्सर दिनु छ राइट कि रङ? जस्तै सन्तोषले रङ भने, सागरले राइट भने। क्वेसन के हो? अमोनियाको सिम्बल NH3 हो। अरू कोही बोल्दैन, अरूलाई आउँदै आउँदैन के लेखोस् बिचरा। जस्तै गौरवले राइट भने। अब ध्यान देऊ, अब यही च्याट बन्द गर त। अमोनियाको सिम्बल NH3 हो, गौरवले भने राइट। अब यहाँ गौरव देखियो, रङ देखियो। एक्चुअली हेर, कम्पाउन्डको सिम्बल हुँदैन, अमोनियाको सिम्बल NH3 हो। यदि म भने त म गलत बोलेँ। किन? कम्पाउन्डको सिम्बल हुँदै हुँदैन। कम्पाउन्डको के हुन्छ? Molecular formula. Symbol कसको हुन्छ? एलिमेन्टको। एलिमेन्टको सिम्बल हुन्छ, कम्पाउन्डको सिम्बल हुँदैन। त्यसैले हेर, 1 मोल अमोनिया भनेको 6.02 into 10 to the power 23 molecules लेख्ने हो भने यो हुन्छ राइट आन्सर। तर कसैले 1 मोल अमोनिया भनेको डट डट भनेको एभोगाड्रोज नम्बर जति एटम्स लेख्यो भने तब यो के हुन्छ? रङ आन्सर। जस जसको आन्सर बी आएको थियो नि, सबले एभोगाड्रोज नम्बर जति एटम्स लेख्दा होला, त्यसैले आन्सर बी आएको हो। त्यसैले तिमीहरूले बी निकाल्ने विद्यार्थी, म्याक्सिमम विद्यार्थी जुन बी गरेको थियो त्यो रङ थियो आन्सर। अब मैले फेरि हेर, कसैले 1 मोल अमोनिया बराबर एभोगाड्रोज नम्बर जति आयन्स लेख्यो भने यो के हुन्छ? रङ। के भन्न खोजेको ध्यान देऊ भन त। हामी सबले घोक्या छ यति मोलिकुल्स और एटम्स और आयन्स घोक्या त छौँ नि, छौँ है। तर कलेजमा यति मात्रै घोकाउँछ र अझै थपेर घोकाउँछ, or electrons or protons or neutrons or particles। तर कलेजले के बुद्धि दिँदैन? कुन ठाउँमा मोलिकुल्स लिने, कुन ठाउँमा एटम्स लिने, कुन ठाउँमा आयन्स लिने, त्यो बुद्धि कलेजले दिँदैन। त्यो दियो भने पिएको के काम? त्यो बुद्धि दिने काम कसको? पिएको मात्र, जो हामी दिन्छौँ। के हेर बोर्डमा कम्पाउन्ड अमोनिया, अमोनियाको के हुन्छ? Molecular formula. Molecular formula छ भने 1 मोल मोलिकुलर फर्मुला बराबर एभोगाड्रोज नम्बर जति मोलिकुल्स लेख्न पाए। बुद्धि नम्बर 1। बुद्धि नम्बर 2, एटम्स किन रङ भयो? किनकि एटम्स लेख्नलाई यहाँ सिम्बल हुनुपर्छ। त्यो सिम्बल भएको बल्ल एटम्स लेख्न पाइन्छ, सिम्बल नभएको हुनाले यो रङ भयो। बुद्धि नम्बर 2। बुद्धि नम्बर 3, आयन्स पनि रङ भयो। किन? आयन्स हुनलाई यहाँ प्लस माइनस हुनुपर्छ, न प्लस न माइनस न आयन्स कसरी हुन्छ त? त्यसबाट बाबु नानीले के बुद्धि निकाल्यो? तिनवटा बुद्धि सुध्यो। के भन् त? मोलिकुल्स लेख्नु छ भने चेक गर्ने मोलिकुलर फर्मुला छ कि छैन। एटम्स लेख्यो भने चेक गर्ने के सिम्बल छ कि छैन। आयन्स लेख्नु छ भने के चेक गर्ने? प्लस माइनस छ कि छैन। त्यो अर्थ हो। कुरा बुझ्यो? यो तिनटै बुझ्या हो? यो तिनटै नबुझ्ने को छ त्यसले मात्र च्याट लेख, नबुझ्नेले मात्र। कुन बेला मोलिकुल्स, कुन बेला एटम्स, कुन बेला आयन्स, यो तिनटा बुद्धि आयो। खोइ त बोल्दैन। उत्कर्ष बुझ्या हो? आयो आयो आयो, ल ठिक छ, अगाडि बढाउँ त। ल र आयुषले नो सर के लेखेको छ? आयुष नो। आयुषले के भन्न खोज्यो? नो सरको मतलब बुझेन कि नो प्रब्लम भने हो? नोको त दुइटै मिनिङ हो, सोझै नो भनेको त। आयुषले भन्छ वन्स मोर भनिदिनु न। ल आयुषको कुरा अझै क्लियर हुन्छ दोस्रो इक्जाम्पलमा। हेर, मैले अर्को इक्जाम्पल दिएँ एलिमेन्ट। आयुष र म मात्रै च्याट गरौँ त। आयुषले भन, सोडियम एलिमेन्ट हो कि होइन आयुष? अरूले च्याट नगर, आयुषलाई बोल्न देऊ। आयुष, सोडियम यानि एलिमेन्ट हो कि होइन? ले हो होइन लेख त च्याटमा, हो होइन मात्र। खै कहाँ हो आयुष, कहाँ हरायो? वन्स मोर भनिदिनु भन्छ, फेरि सुतिहाल्छ। यति टाइम लाग्छ च्याट लेख्न? किन बुझेर पानी खान गयो क्या तिमी आयुष? हो, सोडियम एलिमेन्ट हो है। अब सिरियस हो, सोडियम एलिमेन्ट हो। अब फेरि भन, सोडियमको सिम्बल के हुन्छ? यो सोडियम Na भनेको सोडियमको सिम्बल हो कि के हो? सिम्बल हो कि होइन? हो भने बोर्डमा हेर, यो सोडियमको सिम्बल हो। 1 मोल सोडियम बराबर डट डटको मतलब एभोगाड्रोज नम्बर जति एटम्स लियो भने तब हुन्छ राइट। तर कसैले 1 मोल सोडियम भनेको यो किन राइट हो बुझ्यो? किनकि यो सिम्बल हो, सिम्बल भएपछि मात्र एटम्स लेख्न पाइन्छ। तर कसैले 1 मोल सोडियम भनेको एभोगाड्रोज नम्बर जति मोलिकुल्स लेख्यो भने यो राइट हो कि रङ भन त? मोलिकुल बेला राइट हो कि रङ? आयुष राइट भने उत्कर्षले SEM SIM, अब सिम भनेको के होला? रङ रङ। सन्तोषले रङ भन्यो, अदितिले रङ भन्यो, सुमितले रङ भन्यो, सिमनले हो भन्यो। हेर अब यही छ, जस जसले रङ भन्यो नि त्यसलाई बुद्धि भएन, यो राइट नै हो। हेर्छ नि, त्यसले भनेको थियो नि यो सेकेन्ड लाइन तिमीलाई आउँदैन, त्यो सिकाउने हो क्वेसन नम्बर 2। हेर्छ हामीले क्वेसन कहाँ प्र्याक्टिस गराउँछ, हामीले बुद्धि दिने काम मात्रै गर्छौँ। हेर यो किन राइट भयो? मैले भर्खर सिकाएको। मोलिकुल्स लेख्नलाई के चाहियो? मोलिकुलर फर्मुला। सोडियमको मोलिकुलर फर्मुला के हो? एनए, त्यसैले राइट। सोडियमको सिम्बल के हो? एनए, त्यसैले राइट हो। सोडियमको फर्मुला हामीले Na2 लेख्दैनौँ नि, H2 लेखे जस्तो, त्यसैले यहाँ दुइटै राइट हो। फेरि बुद्धि नम्बर 4, कुन बेला दुइटै लेख्न पाइन्छ? कुन बेला दुइटै लेख्न पाइन्छ? जब मोनोएटमिक हुन्छ। फेरि क्वेसन आउँछ, यो मोनोएटमिक भनेको के हो? All metals are monoatomic, all metals are monoatomic. बुझ्यौ नि? जस्तै सिए हामी तल टु लेख्दैनौँ र अल मेटल सँगसँगै नन मेटलमा कुन जिरो ग्रुप एलिमेन्ट्स पनि के छ? मोनोएटमिक। जस्तै He2 लेख्दैनौँ हामी, Ne2 लेख्दैनौँ नि। यो बुद्धि नम्बर 4। अब यसको लागि फेरि रिपिट, कुन बेला एटम्स लेख्ने, मोलिकुल्स लेख्ने? जब मोलिकुलर फर्मुला हुन्छ। कुन बेला एटम्स लेख्ने? जब सिम्बल हुन्छ। कुन बेला आयन्स लेख्ने? जब प्लस माइनस हुन्छ। कुन बेला दुइटै लेख्ने? जब मोनोएटमिक हुन्छ। यो बुद्धि नम्बर 4। तर कसैले 1 मोल सोडियम भनेको यति आयन्स लियो भने आन्सर के हुन्छ? रङ। किन? आयन्स लेख्नलाई प्लस माइनस हुनुपर्छ। अहिलेसम्म इक्जाम्पल भयो दुईटा, र बुद्धि आयो टोटलमा चारवटा बुद्धि आयो। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने त्यो प्रब्लम हुनेले मात्र च्याट लेख त एकचोटि के प्रब्लम हेरौँ, च्याटमा पनि हेर्छौँ के प्रब्लम। Na plus भयो भने आयन्स हुन्छ होइन? तर त हो सङ्गम, Na plus भयो भने आयन हुन्छ। म इक्जाम्पल दिइरहेको छु नि। अब तेस्रो हेर, यति बुझाएको छ नि, मेरो मनले के भन्छ तिमीलाई यतिकैमा म झुक्याइदिन्छु, यतिकैमा झुक्याइदिन्छु। कसरी त? म अर्को इक्जाम्पल दिएँ तेस्रो इक्जाम्पल के दिएँ? एच को मुनतिर 2। अब सिरियस हौ त, को छ ट्यालेन्ट? क्वेसन बुझ्ने अनि पो रिप्लाई दिने। क्वेसन के हो? एच को मुनतिर 2 लेखेपछि बल्ल के भने? एच को मुनतिर 2 लेखेपछि बल्ल H2 लाई एलिमेन्ट भन्ने कि कम्पाउन्ड? लेख त च्याटमा। एच को मुनतिर 2 लेखेपछि H2 लाई एलिमेन्ट भन्ने कि कम्पाउन्ड? सिमले कम्पाउन्ड भन्यो, ब्रजले पनि कम्पाउन्ड भन्यो, सिद्धले कम्पाउन्ड भन्यो, नितेशले कम्पाउन्ड भन्यो, है सक्षमले कम्पाउन्ड भन्यो, गौरव त डेन्जर छ, एलिमेन्ट एन्ड कम्पाउन्ड बोथ भनिदियो। म दुवै भन्ने पनि छ, आफ्नो मनले अप्सन बनाउने पनि छ। मैले मोलिक्युल सोधेको छैन, श्यामले आफ्नो मनले मोलिक्युल पनि भन्छ। लाटा यहाँ क्वेसन छ, आप आन्सर दिन्छ सुन त ल। क्वेसन के छ ध्यान दिएर सुन। एच को मुनतिर 2 लेखेपछि बल्ल H2 लाई एलिमेन्ट भन्ने कि कम्पाउन्ड? 95% विद्यार्थीले सब कम्पाउन्ड लेखेका छ। अहिले पनि हाम्रो च्याटमा शशि होला, SHASH dot dot, शशीले कम्पाउन्ड भनेको छ, विवेकले कम्पाउन्ड भनेको छ। कसैलाई बुद्धि छैन। हेर मोडा आन्सर बोर्डमै छ, हेर त यहाँ आन्सर बोर्डमै छ, तापनि तिमीहरू झुकिहाल्यो। विद्यार्थीलाई एलिमेन्ट र कम्पाउन्डै छुट्याउन आउँदैन। अब फेरि छुट्याउन आउँदैन, फेरि म एउटा टेक्निक बताउनु, अनि दुईटा बुद्धि थपिन्छ, तब छवटा बुद्धि आयो। यो क्वेसन नम्बर 2 ले बुद्धि दियो 6।
एलिमेन्ट चिन्ने तरिका के छ? दिएको फर्मुलालाई ब्रेक गर्ने। सिमिलर सिमिलर एटम आयो एलिमेन्ट भन्ने, फरक फरक आयो कम्पाउन्ड भन्ने। जस्तै अमोनिया के हो? अमोनियालाई ब्रेक गरेर त फरक एनएच कम्पाउन्ड भयो। सोडियममा कुनै टेन्सनै छैन, सिङ्गल पिस छ, यो सबलाई थाहा छ, एलिमेन्ट हुन्छ। H2लाई ब्रेक गरेर त के आउँछ? HH। त्यसैले H2 के हो? एलिमेन्ट हो। H2O के हो? H2O compound. किन? H2लाई ब्रेक गर्यो भने H र O आउँछ है। त्यस्तै P4, P को मुनतिर 4 हो, P4 के हो? आन्सर के हुन्छ? एलिमेन्ट। किन? P4लाई ब्रेक गर्यो भने के हुन्छ? P P P P। त्यही त्यही H3PO4 दियो भने के भइहाल्छ? कम्पाउन्ड। S8, S को मुनतिर 8, S8 लेख्यो भने के हुन्छ? एलिमेन्ट। किन? S8लाई ब्रेक गर्यो भने के हुन्छ? S S S S similar भयो, एलिमेन्ट। त्यही H2S गरिदियो भने के हुन्छ? कम्पाउन्ड। त कतिवटा बुद्धि आयो? छवटा। के के? रिपिट हेर। कुन बेला मोलिकुल्स लेख्ने? जब मोलिकुलर फर्मुला हुन्छ। कुन बेला एटम्स लेख्ने? जब सिम्बल हुन्छ। कुन बेला आयन्स लेख्ने? जब प्लस माइनस हुन्छ। कुन बेला दुईटै लेख्ने? जब मोनोएटोमिक हुन्छ। एलिमेन्ट कसरी चिन्ने? होमो डायटोमिक हुन्छ, मिनिमम दुईटा। अनि कम्पाउन्ड कसरी चिन्ने? हेट्रो, फरक फरक भएको हुन्छ। कुरा बुझ्यो? यति बुझिसकेपछि अब हेर, यति बुझिसकेपछि यो एलिमेन्ट हो, यहाँ पनि एलिमेन्ट हो, यहाँ पनि एलिमेन्ट हो। यहाँ 1 मोल सोडियम एभोगाड्रोज नम्बर जति एटम्स राइट हो, तर कसैले यहाँ 1 मोल H2 Avogadro's number जति एटम्स लेख्यो भने यो भइहाल्छ रङ। विद्यार्थीले के भन्छ? सर हजुरलाई जे जे मन लाग्छ त्यति गर्नुहुन्छ, यहाँ एलिमेन्टमा एटम्स राइट रे, यहाँ एलिमेन्टमा एटम्स रङ रे। मैले आफ्नो मनले थोरै गरे हो। के भने हो? एटम्स लेख्नुलाई सिम्बल हुनुपर्छ, सिम्बल भएको हुनाले राइट हो। के हाइड्रोजनको सिम्बल H2 हुन्छ त? हुँदैन नि। H2 लेखे पनि त्यो एलिमेन्टै हो। त्यसैले 1 मोल H2 बराबर एभोगाड्रो नम्बर जति एटम्स लेख्न पाइँदैन, यो रङ भइहाल्छ। कसैले 1 मोल H2 भनेको यति मोलिकुल्स लियो भने के हुन्छ? राइट। कसैले 1 मोल H भनेको यति आयन्स लियो भने के हुन्छ त? रङ भइहाल्छ। अब तिमीलाई छवटा बुद्धि आयो। अब यति भयो भने एउटा अझै इक्जाम्पल थपिदिउँ। कसको इक्जाम्पल थपिदिउँ? आयनको। हेर, Cl minus अथवा एकजना बाबुले के सोधेको थियो? Na plus, Na plus Cl minus छ भने एभोगाड्रोज नम्बर जति कसैले एटम्स लेख्यो भने आन्सर के हुन्छ त? रङ हुन्छ। किन? एटम के हो? इलेक्ट्रिकली न्युट्रल, यहाँ त प्लस माइनस छ। कसैले 1 मोल Cl minus Avogadro's number जति मोलिक्युल्स लियो भने तब फेरि हुन्छ रङ। किन? मोलिक्युल्स हुन्छ न्युट्रल, यहाँ प्लस माइनस छ नि त। कसैले यति आयन्स लियो भने बल्ल के हुन्छ? राइट। यो तिमीलाई छवटा बुद्धि आयो। यो बुद्धि आएको मान्छेले बल्ल यो क्वेसन सोल्भ गर्छ अनि फ्लप खाँदैन। कसरी सोल्भ गर्छ? यहाँ बोर्डमा हेर त फास्ट। मने 1 मोल, डाटा नहेर, कुन युनिट छ? एमएल भनेको 22,400 ml of ammonia gas at NTP has number भनेको छ, के हुन्छ? 6.02 into 10 to the power 23। अब यो मोलिकुलर फर्मुला हो, त्यो भयो मोलिकुल्स। सिरियस हुनु। यहाँ मैले मोलिकुल सोधेको भए नि तब आन्सर बी नै हुन्थ्यो। लुनाले ध्यान दिनु, यहाँ मैले मोलिकुल सोधेको भए आन्सर बी नै हुन्थ्यो, तर मैले सोधेको छु एटम्स, तिमी निकाल्दियो मोलिकुल्सको कुरा मिल्यो? मिलेन। अब के गर्नु पर्यो? यो मोलिकुललाई चेन्ज गर्नु पर्यो। कसरी चेन्ज गर्ने? हेर, यो फोरले गुणा गरेपछि मोलिकुल्स केमा कन्भर्ट हुन्छ? एटम्समा। फोरले गुणा गरेपछि है केमा कन्भर्ट हुन्छ? एटम्समा। बल्ल यो लाइनको नाम के भयो? एप्लाइड लाइन, जो विद्यार्थीलाई लेख्न आउँदैन। एप्लाइड लाइनको के अर्थ के भन्ने? एप्लाइड लाइनको meaning what you have studied in class 11 and 12, have you capacity to apply your knowledge or not. 11 12 मा पढेको थ्योरीलाई एप्लाई गर्ने क्षमता छ भने बेटर, छैन भने के हो त? रङ। अब कसैको मनमा होला यो फोर कसरी भयो सर? यो सातौँ बुद्धि, सातौँ बुद्धि आयो। पहिला के चेक गर्ने? करेक्ट फर्मुला छ कि छैन। करेक्ट फर्मुला छ किन? नाइट्रोजन एन सिम्बल, भ्यालेन्सी 3, हाइड्रोजनको एच, भ्यालेन्सी 1। कुरा बुझ्यो नि? करेक्ट फर्मुला छ भने कोएफिसिएन्टले जहिले पनि नम्बर अफ मोलिक्युल दिन्छ। यो कति मोलिक्युल? 1। यहाँ 5 लेख्यो भने कति मोलिक्युल? 5। एटम्स कसले दिने? सिम्बल राइट साइड तल। के बताएँ? सिम्बल राइट साइड तल। नाइट्रोजनको तल कति छ? 1। हाइड्रोजनको तल कति छ? 3। त्यसैले कति आयो? 4 एटम्स। फेरि सिरियस हुनु, यहाँ मैले तिमीलाई नाइट्रोजन एटम सोधेको भए इन्टु 1 हुन्थ्यो, हाइड्रोजन एटम सोधेको भए इन्टु 3 हुन्थ्यो। सिधै एटम सोधेको छ त के भयो? 4। यो 4ले गुणा गरेको एक्सप्लेनेसन यहाँ छ। यो लाइन र एप्लाइड लाइनमा कसैलाई केही फरक छ भने च्याटमा लेख्ने। अब यसपछि काम सिद्धियो। 112मा कति? क्यालकुलेटर चलाऊ, 1.2 into 10 to the power कति आउँछ? 22 आन्सर आउँछ। बल्ल यो क्वेसन नम्बर 2 कम्प्लिट भयो। क्वेसन नम्बर 2 ले हेर, क्वेसन नम्बर 2 हो तर बुद्धि दियो साथ। म रिभिजन गरेँ सातवटा कसरी। कुन बेला मोलिकुल्स लिने? जब मोलिकुलर फर्मुला हुन्छ। कुन बेला एटम्स लिने? जब सिम्बल हुन्छ। कुन बेला आयन्स लिने? जब प्लस माइनस हुन्छ। कुन बेला दुईटै लिने? जब मोनोएटोमिक हुन्छ। एलिमेन्ट कसरी चिन्ने? फर्मुला ब्रेक गर्दा सेम सेम टाइपको एटम आओस्। कम्पाउन्ड कसरी चिन्ने? ब्रेक गर्दा फरक फरक टाइपको एटम्स आउनु। मोलिकुलर एटममा कसरी लैजाने? अमोनियामा फोरले गुणा गरे जस्तै। ठिक, यति बुद्धि आयो भने बल्ल क्वेसन नम्बर 1 के हो? कम्प्लिट। अब सार त के प्रब्लम छ सार, त्यसपछि केही बुझ्या छैन भने बोल फास्ट। अदितिले ई लेख्या छ, पुरुषले ई लेख्या छ, के भन्छ? आज डिप कन्सेप्ट आयो मोल कन्सेप्टको। ए आयुषले भन्छ आज डिप कन्सेप्ट आयो। अरे अझै बाँकी छ। सर इलेक्ट्रोकेमिस्ट्रीमा ग्याल्भेनिक सेल साल्ट ब्रिज पढ्नुपर्छ कि नै? जसले सोधेको छ त्यो विद्यार्थी साह्रै बदमास। पुल्चोकको सिलेबस हेर्ने लाटाहरू, पिएको बुक छैन भने वेबसाइटमा हेर न सिलेबस अफ पुल्चोक। सारा कन्फ्युजन आज क्लियर भयो सस्सीले भन्छ। हो, कसले क्लास लिएर थाहा छैन बाबु। लुनाले भन्छ 20 आयो। यो लुनालाई, यो लुनाको काम छैन यो बदमास। हेर त यहाँ लुनालाई भन्छ यहाँ 20 आयो। 20 आउँछ कुना भाग गर्दा? मलाई त मुखैले आन्सर आउँछ। हेर लुना, मलाई क्यालकुलेटर चाहिँदैन। हेर त यहाँ यो दुईटा जिरो यहाँ कम छ, 100ले डिभाइड, अब यहाँ 2ले डिभाइड 200। हेर्छौ 2ले कति हुन्छ नि यहाँ? 2ले डिभाइड गर्यो भने लुना 3.01, 100ले डिभाइड गर्यो भने 10 को पावर 21। यति बुझिया छ लुना? लुनाले मात्र बोल्छ यसमा। यो भन्दा यो कति गुणा सानो? 2 र 100, 2 र 100। तिमी क्यालकुलेटर चलाउँछौ, मलाई क्यालकुलेटर चाहिँदैन। त्यो बुझ्या हो? अब इन्टु कति छ हेर, 4, 4 तिया 12 गर त, 4 तिया 12 को मतलब कति भयो? 20, 10 को पावर 21। अब यो 20, यहाँ पनि के हुन्छ? 20। के बुझेन? क्यालकुलेटर चलाउन आउँदैन लुनालाई जस्तो छ। 22 हुन्छ, उसले भन्छ 20। हिमालले भन्छ सर तपाईँले पढाएको मजाले बुझिन्छ, thank you. हिमाललाई पनि welcome, किन? तिमीले ध्यान दिएर सुनेको हुनाले। श्यामले सोध्छ इम्पाइरिकल फर्मुला पढ्छ कि नै आयोमा? पढ न पढ लाटा हो, सिम्पल हो, परिहाल्न आएको सोध, म तर पढाउँदिनँ। खोइ लुना हरायो। लुना कति आन्सर भन्, रफ गरेको बुझ्या छ? कहाँ हरायो यो नानीले? बुझ्यो बुझेन के? क्यालकुलेटर चलाइरह होला। ल क्यालकुलेटर चलाएर पनि छैन। 10 को पावर 20 आउँदैन, 22 नै आउँछ। लुनाले भ्यालु क्यालकुलेट गरेपछिको हाले सर मिल्यो, मिल्यो, मिल्यो नि हो, नमिल्ने कुरै छैन। अब तिमी फिजिकल क्लास भएको भए तिमीलाई म देखाउँथेँ बिना क्यालकुलेटर कसरी म आन्सर निकालिदिन्छु एनी न्युमेरिकल। ल क्वेसन भयो, मैले जम्मा जम्मी गराउने हो चारवटा क्वेसन, चारवटा क्वेसनको लागि जम्मा लाग्छ 2 दिन लाग्छ है। अस्ति त लास्ट लास्टमा गरेको त्यो दुईटा क्वेसन सिद्धियो। अब क्वेसन नम्बर 3 लेख। 3 नम्बर क्वेसनले 16वटा भेराइटीको बुद्धि दिन्छ। लेख त अब म मेट्रो यसलाई लेख, which one of the following has more mass? लेख त number 3, which one of the following has More mass? Option A 2 gram hydrogen, B मा 3.01 into 10 to the power 22 molecules of ammonia, C मा 1120 ml of CO2 gas at NTP STP, sorry STP किन यहाँ लेख्नु पर्यो, NTP ल। D मा 0.01 mole of sodium carbonate. ल ट्राई गर त बाबु नानी हो, हेरौँ which one of the following has more mass। अब म हेर्नु दुई लाइन होइन, अब टु वर्डमा आन्सर निकाल्छु, दुई लाइनको जमाना गयो। श्यामको आन्सर रङ हो। नितेशको आन्सर पनि रङ हो। जेनिनको आन्सर फेरि राइट हो, मिलाएको हो कि? लुनाको आन्सर रङ हो। लुना डी के होला? लुना के छ? 0.01 mole of sodium carbonate. Luna 0.01 mole of Na2CO3। असीमको answer रङ, अशोकको आन्सर राइट। ब्रज एन भनेको के हो? ब्रज नारायणको मतलब के होला आन्सर? फास्ट। हेलो, कता छु? एना कहू ना, पीएम आओ कहबै हमरा मनोज झा सर ऊपर बजेने छै, टीचर्स रूम में ऊपर आउ त, 5 तल्ला में छै। ककरो पुछबै ने, कहबै हमर नाम मनोज झा सर हमरा ऊपर बजेलकै टीचर्स रूम 5 तल्ला में। भयो। ल गौरवले फेरि 2 ग्राम भन्छ आन्सर। यसो करेक्ट आन्सर हो थाहा छ? सी हो करेक्ट आन्सर। यसो करेक्ट आन्सर के हो? सी। मनुले बी भनेको छ। हो, अक्कलको एक्सप्लेनेसन करेक्ट हो। अब सुन, टाइम सिद्धिएको हुनाले है, अब यहाँ मैले कतिवटा भेराइटी देखाउनु पर्छ। क्वेसन नम्बर 3 ले मैले तिमीलाई कम्तीमा 16 भेराइटीको क्वेसन। अरे सर आज एकदम क्लियर भयो सर मोल कन्सेप्ट, हाम्रो कुन कुन टपिक्स पढाइ भयो हजुरको। अब यसरी त भन्न पाइँदैन र सङ्गम, अब सब त मैले कहाँ भ्याउँछु र, हाम्रो मित्रहरूले लिनुहुन्छ। तर तिमीले मलाई वाट्सएप र भाइबर नम्बर दिएको छु, होल केमिस्ट्रीमा जे पनि सोध्न पाउँछ यसरी, कुरा बुझ्यौ नि? अब क्वेसनहरू वाट्सएपमा सोध, भाइबरमा सोध, मेहनत गर। पिएको विद्यार्थीलाई छुट छ, जहाँबाट सोध्न पाइन्छ है। अब टाइम सिद्धिएको हुनाले म यसलाई एक्सप्लेन गर्न सकिँदैन, किन यसले टाइम खान्छ 15-20 मिनट फेरि, किन यहाँ 16 भेराइटीको बुद्धि दिनु छ। तिमीहरूको ड्युटी के भयो? नेक्स्ट क्लास एक दिन म अझै मोल कन्सेप्टमै बाबु नानीलाई घुमाउने हो। बाबु नानीको काम के भयो? त्यसलाई एकचोटि पढेर आउनु, कुरा बुझ्यौ? पढेर आइसकेपछि बल्ल नेक्स्ट क्लासमा यो तयारी गरेर आऊ, हेरौँ सरले कसरी झुक्याउँछ, हामी पनि के कम हो, यसरी सोचेर आउनु। म के भन्छु? घुमाउँछु त घुमाउँछु नै, अनि बल्ल बुद्धिको विकास हुन्छ है। एक दिन अझै दिन्छु म मोल कन्सेप्टमा, अब दोस्रो दिन तिमीहरूलाई सोध्ने मौका दिन्छु। दोस्रो दिन पनि म अब कम्तीमा 2 दिन अझै मोलमा दिने। हेर, होल केमिस्ट्रीको न्युमेरिकल तिमी 2 लाइन नो लाइनमा आन्सर निकाल्न चाहन्छौ भने दुईटा च्याप्टर मजाले बुझ्नु। मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेट जुन विद्यार्थीले रियलमा बुझ्यो, होल पुल्चोक फिनिस, नो लाइनमा आन्सर हो एनी न्युमेरिकल। कुरा बुझ्यौ नि? त्यसले मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेट बुझ्ने प्रयास गर्नु होला। यति भन्दै म रेकर्ड लेखेँ। पिएको रेकर्डमा के लेखौँ?